साथीहरू नमस्कार। मलाई चाहिँ एउटा विद्यालयको प्रगति देखेर हाम्रो विद्यालय कसरी सुरु भयो त नि र आजसम्म यसरी आयो भनेर केही भन्न मन लाग्यो के साथीहरू। अहिलेका यत्रा बहुमूल्य बिल्डिङहरू, यस्ता सुविधाहरू, क्लास क्लासमा सिसी क्यामेरा, फ्यान हैन, अब बस्ने फर्निचरहरू सबै कुरालाई यसरी मूल्याङ्कन गर्दाखेरि मैले हिजोका विगतका दिनहरू सम्झेँ के। अब हाम्रो बुवाहरूले भन्नुहुन्थ्यो खुल्ला चौरमा हाम्रो विद्यालय थिएन, खुल्ला चौर हो, खुल्ला चौरमा पढ्थ्यौँ। हाम्रो गुरुहरूले हामीलाई यसरी पढाउनुहुन्थ्यो, हामीले यसरी पढ्नु पर्थ्यो भन्नुहुन्थ्यो। उहाँहरूले त्यसरी पढेर पनि यति त्यो पढाइको ज्ञान गुणका कुराहरू कति कति के, कति कति ज्ञान गुण खुल्ला चौरमा बसेर पढ्दा, अनि चकमन्न घाम लाग्दा रुखको छारीमुनि बसेर पढ्थ्यौँ। आकाशमा बादल खेलेपछि पानी आउन थाल्यो भनेर फेरि हामी घरतिर दौडन्थ्यौँ के, ल अब आकाशमा बादल आयो पानी आउँछ एकछिनमा भनेर हामी घरतिर लाग्थ्यौँ भन्नुहुन्थ्यो। अब हामीहरूले पढ्दाखेरि बस्ने भवन त थिए, छानाहरू भएका भवनहरू थिए, तर सुविधा थिएन। दुःख सुख हामीले कति विद्यालयमा हामीले सहयोग गऱ्यौँ, बालुवा बोकेर टिनहरू बोकेर हामीले विद्यालय भवन बनाउनको लागि कति सहयोग गरेर एउटा थोपा थोपाले समुद्र बन्छ भने जसरी झोला झोलाको बालुवाले हाम्रो बिल्डिङ बन्न तयार हुन्थ्यो, टिनका पाता बोकेर हाम्रो छाना हाल्न तयार हुन्थे, एउटा कर्मी मात्रै खोजेर स्कुल भवनहरू बनाइएका हुन्थे। सस्तो हुन्थ्यो नि त, छिटो भवन बनाउन हामी चाहिँ धेरै सहयोग गरेर त्यस्ता त्यस्ता भवनहरू बनाउन विद्यार्थीहरूले नै गऱ्यौँ र त्यो विद्यालयप्रति हामीलाई कति माया छ अझै पनि। अब अहिलेका विद्यालय कस्ता छन्, ठुला ठुला लगानी गरेर व्यक्तिगत लगानी, अब कसले लगानी गर्नुभएको छ थाहा छैन। अब विद्यार्थीहरूले ती भवनप्रतिको जिम्मेवारी नै छैन। अब पढ्न आएका छन् गएका छन्, अब पढ्ने के हो बुझेका छैनन् है। अब हिजोको मलाई के लाग्यो भने कहिले पनि विद्यार्थीहरूले पनि आफ्नो लगानी भएको हुनपर्दो रहेछ के त्यो भवनप्रति होइन, त्यो विद्यालय परिवारमा त्यही पढेका विद्यार्थीहरू त्यो विद्यालय परिवारमा एउटा हुँदै गयो भने त्यो विद्यालय परिवार होइन, त्यहाँको सामाजिक कामप्रति गरेका यी भावनाहरू सकारात्मक भावनाले सबैलाई एउटा सेवामूलक भएर उनीहरूले त्यो सेवा पाएको महसुस गर्न पाउँछन् कि सेवा दिने र लिनेप्रति अति माया ममताको सम्बन्ध रहेको हुन्छ भने अहिले चाहिँ कसले कसरी बनायो, के भयो, अब हामी कहाँ आउँदैछौँ, कहाँबाट फर्कँदैछौँ, यो विद्यालयप्रति कति लगानी छ, अब कति दुःख छ, विद्यालय कसरी बन्यो भन्ने कसैलाई पत्तो छैन। अनि उनीहरूलाई पढ पढ भन्दाखेरि उनीहरूलाई चाहिँ त्यो पढ भनेको किन हो त्यो प्रति पनि त्यो रेस्पोन्स छैन है। धेरै कुरा छ के, धेरै कुरा छ। त्यही भएर हामीले विगतदेखि अहिलेसम्मको सबै विद्यालय, त्यो विद्यालय कसरी आयो त, विकास, विद्यालयको विकास हेर्दै आउँदा अहिले अचम्म लाग्छ है। त्यो हुनुपर्ने त हिजोका दिन रहेछन् र बल्ल पढाइमा सफलता भइँदो रहेछ भन्ने एउटा मलाई आफूलाई महसुस भएर मैले यहाँ व्यक्त गरेँ। धन्यवाद।